यस्तो मौसमले च्यालेन्ज त अब गर्ने बेला यो होइन, खास गरी बर्सात लाए जस्तो छ। सायद मलाई लाग्छ आज प्रकृति पनि खुसी भयो होला, किनभने देशको एउटा धन्दा सेठको कर्तुत कुनै न कुनै रूपमा नियन्त्रित हुने भयो भन्ने छाटकाट देखियो। सायद त्यही खुसीमा आकाश बर्स्यो होला।
तपाईँहरूले अरुण चौधरीलाई धन्दा सेठ भन्न मिल्छ र भने?
किन नभन्ने? तर्कहरू छ, कारण छ। पहिलो कुरो, अरुण चौधरी स्वयं अरुण चौधरी हो कि विनोद चौधरीको जारी रूप हो भन्ने कुरो महत्त्वपूर्ण हो, किनभने यो बाँसबारीवाला जग्गाको प्रकरणमा सिआइबीले जुन ढङ्गले अपरेसन गरिरहेको थियो, सेन्ट्रल इन्भेस्टिगेसन ब्युरो अफ पुलिसले, त्यसमा वास्तवमा अन्तर्राष्ट्रिय शक्ति केन्द्रको तर्फबाट पनि दबाब आएको रहेछ उहाँलाई गिरफ्तार नगर्न, केस रफादफा गर्न। आजै तपाईँले एउटा हट न्युज पढ्नुभयो नि, राष्ट्रपति कार्यालयबाट राष्ट्रपतिको सल्लाहकार सूर्यबहादुर थापाका छोरा सुनिल कुमार थापाको दौडधुप जारी छ अरे अहिले बचाउनको लागि, होइन? साम दाम दण्डभेद नीति सबै प्रयोग गरेर राष्ट्रिय सम्पत्तिलाई निजीकरण गरेर वास्तवमा भन्ने हो भने राष्ट्रलाई टाट पल्टाउने जुन अभियानमा यिनीहरू छन्, कर छलीका कुरा होस् चाहे विभिन्न खालको ताण्डव गर्ने कुरा होस्, यो वर्ष न विनोद चौधरी सबभन्दा ठुलो ट्याक्स पेयर भए, नत्र मल्टिबिलियनियर भएको देशको एक नम्बरको व्यापारी भनिन्थ्यो, तर ट्याक्स सबभन्दा कम, टप 10मा पनि सबभन्दा कम उनले तिरिरहेका हुन्थे, सिद्धार्थ राणा जति पनि तिर्दैनथे। त्यस कारणले गर्दाखेरि मैले तपाईँलाई भन्न खोजेको कुरा के हो भने उहाँ पूर्व डिएसपी मिसन नेपालको संस्थापक अध्यक्षज्यूले अझ आधिकारिकताका साथ भन्नुहोला, तर मेरो आर्गुमेन्ट यति हो कि मैले स्याबास नारायण काजी श्रेष्ठज्यू, यो काम तपाईँले निकै राम्रो गर्मिलो गर्नुभयो भनेर उहाँको तारिफ गर्छु। अहिले तपाईँले देखिरहनु भएको छ धर्मको सवालमा, राज्य संरचनाको सवालमा उनीहरूले जसरी माइक्रो एन्ड म्याक्रो म्यानेजमेन्ट गरेका छन्, एसटी मुनिको किताबै हेर्नुहोस्, अरूको हेर्नुहोस्, धेरै कुरा प्रश्न छ। त्यस कारणले गर्दाखेरि अहिले जुन ढङ्गले एउटा बकवास चलेको छ, Victory has thousand father but defeat is always orphan, विजयका हजार पिता हुन्छन्, पराजय सधैँ एक्लो हुन्छ भन्ने तत्कालीन लेजेन्डरी अमेरिकी राष्ट्रपति जोन एफ केनेडीको हत्याराको मतियारको अमेरिकाले अहिलेसम्म त्यसको प्रतिवेदन निकाल्न सकेको छैन। अब्राहम लिङ्कनको हत्याको विषय रहस्यमय छ। नेपालको राजदरबार हत्याकाण्ड मात्रै होइन, जननेता कमरेड मदन भण्डारीको हत्यारा पनि को हुन्, मतियार को हुन्, सरदार को हुन् भन्ने विषयमा पनि छानबिन भएर सत्य तथ्य बाहिर नआएको स्थितिमा रटट भटटवाला कहानी सृजना गरेर ककल्ला सुनपानी छर्केर जोगाइयो। अहिले आएर ठुला कुरा गर्ने, हिजो चाहिँ राजा ज्ञानेन्द्रमाथि प्रश्न चिन्ह किन उठाउन सकिएन? उहाँकै मातहत गएर शपथ खाएर महाराज सरकार पाउ पऱ्यौँ भन्नेहरूले अहिले ठुला कुरा गर्न मिल्छ? कमरेड प्रचण्ड, यदि तपाईँमा हिम्मत र दम छ भने अधिकार सम्पन्न आयोग गठन गर्नुहोस्, दुधको दुध पानीको पानी छुट्याउनुहोस् र राजदरबार हत्याकाण्डको फाइल खोल्नुहोस् त, गफ गरेर हुन्छ। यदि सक्नुहुन्छ भने गर्नुहोस्। तपाईँले सङ्केत गरेको कुरा के हो? राजनीतिक हिसाबले एक हिसाबले भन्नुपर्दा साँच्चै भन्ने हो भने राजा नागरिकको रूपमा सम्मानित ढङ्गले हिँड्नु भएको छ, उहाँलाई आफ्नो अभिव्यक्ति राख्न, गुनासो राख्न कसैले पनि रोक्न सक्दैन। त्यसकारण फेरि पनि नेपालमा द्वन्द्वको घाउ बल्झाउने, अल्झाउने, द्वन्द्व सृजना गर्ने, झगडा लगाउने र डोमेस्टिक वारमा नेपाललाई धार्मिक, जातीय, राजनीतिक, सांस्कृतिक द्वन्द्वको भासमा भिसाएर the Clash of Civilization and Remaking of World Order, Samuel P हन्टिङटनको सूत्र अनुसार देशलाई रुवान्डा बनाउनको निम्ति यो तानाबाना बुन्न खबरदार पाइँदैन। रुसमा निकोलस जारको परिवार हत्या गरे जस्तो मात्रै हो यो। त्यतिखेर त के छ भने रिभोल्युसनरी लेनिनको नेतृत्वमा उनीहरू काटिए, उनीहरूले सम्झौता गरेनन्, उनीहरू सबै गिडिए। तर नेपालमा त्यो अवस्था होइन, कुनै विद्रोहीले दरबार कब्जा गरेर ड्याममै हानेको पनि होइन। अघि हामीले नेपालको लगभग खुर्दोबस्की मानिने, जसरी पुटिनले तह लगाइदिए खरबपति खुर्दोबस्कीलाई, त्यसै गरी यहाँ नयाँ पुटिन चाहिन्छ फेरि नेपालका धन्दासेठ तह लाउन। तपाईँलाई म भन्छु, यही दरबारसँग जोडिएकै अर्को कुरो गरौँ न। जस्तो आज पनि विनोद चौधरीले किताब लेखेर त्यो दरबारको सम्पत्तिले, ऐश्वर्या र वीरेन्द्रको सम्पत्तिले म धनी भएको होइन भन्नु परेको छ। राम जाने तथ्यहरू के पनि थियो भने त्यतिखेर हाई प्रोफाइल मान्छेहरूले लेखे भने एक वर्ष यदि राजा ज्ञानेन्द्रको शासन टिक्थ्यो भने विनोद चौधरीको बास जेलमा हुन सक्थ्यो भनेर पनि त्यस्तो खालको हाइपोथेसिस अथवा भविष्यमा हुन सक्ने यथार्थ देखेका थिए। कोरियन मोडलमा वा चाइनिज मोडलमा नेपालको विकास हुन्थ्यो। कोरियन भन्नाले मैले Democratic People's Republic of Korea, DPRK कोरियाको मात्रै कुरा गरेको छैन, दक्षिण कोरियामा पार्क ही चुङले गरे जस्तै विकास हुन सक्थ्यो, ली कुवान युले गरे जस्तै हुन्थ्यो। तर त्यो ट्र्याक त बिग्रियो नि। आज नेपाल असरल्ल छ, कसले कसलाई मान्ने, कुनै एउटा प्राधिकारयुक्त नैतिक व्यक्तित्व छैन, नेतृत्वको खडेरी छ, देशको राष्ट्रिय सार्वभौम सत्ता कमजोर रहेको छ, national sovereignty, territorial integrity, independency दाउमा परे।
अवस्था छ। त्यसैले आज आँसु आउँछ यो देशको अवस्था सम्झिँदा। हर कोही देशभक्त, पेट्रियोटिक, देशलाई माया गर्ने, देशमा विदेशी हस्तक्षेप समाप्त हुनुपर्छ, माइक्रो एन्ड म्याक्रो म्यानेजमेन्ट हुनु हुँदैन भनेर जो लागेका छन् नि, तिनीहरू हरेकको जीवन असुरक्षित छ। उनीहरूले सत्ताबाट वा आफ्नो जीवनबाटै राजीनामा दिनुपर्ने अवस्था आउँछ। वीरेन्द्रले दिनुभयो, जननेता कमरेड मदन भण्डारी जानुभयो र राजा ज्ञानेन्द्रज्यूलाई पनि कुनै न कुनै हिसाबले यदि उहाँले राजदरबारमा फर्कने चेष्टा गर्नुभयो भने उहाँमाथि पनि त्यस खालको एउटा घातक प्रपञ्च हुन सक्छ। जनताले चाहना गरे भने नहुने कुरा केही पनि छैन। प्रष्ट कुरा गर्नुपर्छ। Everything is possible in love and war as well politics, सेक्सपियरको भाषा सापटिएर भन्छु। त तपाईँलाई एउटा कुरा म गर्छु, राजा ज्ञानेन्द्र तात्कालीन समयमा अपदस्थ हुनुको एउटा मेजर कारणमध्ये त नेपालको फरेन पोलिसी, इन्टरनेसनल सम्बन्ध र नेपालको सुरक्षा सम्बन्धलाई साउथ पोलमा नबुझाएर हो नि, इन्डो वेस्टसँग सम्झौता नगरेर रहेछ नि त। अनि अर्को एउटा इन्ट्रेस्टिङ कुरा म तपाईँलाई गर्छु। जब गणतन्त्र घोषणा हुँदै थियो बिआइसिसीबाट, त्यतिखेर राजा ज्ञानेन्द्रका केही जेनरलहरू जानुभयो, आज नाम नभनौँ, एकदम कहलिएका सेनाका मानिसहरू गएर महाराज धिराज सरकार आदेश दिइबक्सन्छ भने हामी एक्सनमा उत्रिन्छौँ भन्दा तिमीहरू अहिले चुप लाग, किनभने मैले जनताको नासो जनतालाई फिर्ता गरेँ। जनताको दिमाग भुट्न विदेशी शक्ति केन्द्रले अहिले केही शक्ति झिल्केहरूलाई अगाडि सारिसकेका छन्। यो निखुर अमेरिकी पावर सेन्टरबाट दीक्षित भएको कुनै पात्रलाई पञ्चायतकालमा त कल्पनै गर्न सकिँदैन थियो, अहिलेसम्म प्रधानमन्त्रीको रूपमा देशले देख्न पाएको छैन। त्यही भएर गगन थापादेखि रवि लामिछानेजीको छटपटी बढेको छ भनेर पनि भन्न थालेका छन् मान्छेहरू। नयाँ भ्लादिमिर जेलेन्स्कीलाई स्पेस कति होला भन्ने कुरा पनि छ। मरिचमान सिंहज्यूले खुद मलाई भनेको, स्वर्गवासी हुनुभयो। एरिया अफ डार्कनेस लेख्ने विश्वप्रसिद्ध साहित्यकार बीएस नायपाल, उहाँले एउटा शब्द भन्नुभएको छ कि "Don't judge book by its cover", अर्थात् कुनै पनि किताबलाई त्यसको कभरको आधारमा जज नगर्नुहोस्। उहाँले भन्न खोजेको के भने डाक्टर रोहनीभन्दा धेरै राष्ट्रवादी मरिचमान छन् भन्न खोजेको थियो होला। हो, पछि दरबारको यो प्रेडिक्सन ठिक भयो। उहाँले राष्ट्रवादी अडान लिनुभयो। नेपालको इतिहासमा जननेता कमरेड मदन भण्डारी मरिचमानको राष्ट्रवादी अडानलाई म अहिले पनि मुक्त कण्ठले तारिफ गर्न चाहन्छु, सिद्धान्त फरक भए पनि। श्री मोहन विक्रम सिंहले कम्युनिस्ट पार्टीको सदस्यता दिएर प्रशिक्षित गरेको ती मरिचमान सिंह सैद्धान्तिक रूपमा अथोरिटेरियन रेजिमको पक्षमा भए पनि राष्ट्रियताको धरोहर हुनुहुन्थ्यो। त्यस कारणले गर्दाखेरि म आज पनि के भन्छु भने कम्युनिस्ट र दरबारको बिचको जुन महेन्द्रको पालादेखिको एक खालको नेक्सस अघोषित सम्झौता छ, त्यो कुरोको निरन्तरतामा अगाडि बढ्दाखेरि राष्ट्रघाती लेन्डुपहरू छटपटाएको स्थिति हुन्छ।